नमस्कार, म युवराज रिमाल, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको गैंडाकोट नगर अध्यक्ष। यो हामीले चाहिँ नि विरोध सभाको मुख्य कारण के हो भने जस्तो देशमा अहिले शान्ति अमन चैन खल्बिएको अवस्था छ। हामीले विगतमा पनि यस्तै कार्यक्रम मार्फत हामीले चाहिँ नि ज्ञापन पत्र बुझाएका थियौँ। त्यो ज्ञापन पत्रका चाहिँ नि बुँदाहरू चाहिँ नि अहिले हामीले चाहिँ पुरा भएको र त्यसलाई चाहिँ नि पुरा गर्नेतर्फ थालनी गरेको हामीले चाहिँ महसुस नगरेको हुनाले त्यसलाई पुनः ताजै गर्नलाई हामीले चाहिँ आज चाहिँ यो खबरदारी सभाको आयोजना गरेका हौँ। जस अन्तर्गत हाम्रो नगरपालिका अन्तर्गत पर्ने मुद्दाहरू जस्तो चाहिँ नि अब चाहिँ हामीले चाहिँ नि सुकुम्बासी समस्याहरूको अव्यवस्थित समस्या सुकुम्बासीहरूको व्यवस्थापनको लागि अनि यो सडक सबभन्दा ठुलो चाहिँ नि यो चाहिँ नि पूर्व पश्चिम राजमार्ग जोड्ने चाहिँ नि जुन चाहिँ यो चाहिँ हाइवे छ, यो हाइवेको चाहिँ स्थिति अनि जनजीविकाको सरोकारका विषयहरू भए, राष्ट्रिय यसमा चाहिँ भ्रष्टाचार, सुशासन यी चाहिँमा चाहिँ सरकार चाहिँ कमजोरी देखिएको हुनाले हामीले चाहिँ जनताहरूको आवाज लिएर चाहिँ हामीले आज नगरपालिकामा फेरि पुनः चाहिँ खबरदारी सभाको आयोजना गरेका हौँ। ठिक हो, तपाईँले सोधेको कुरा पनि हामीले के गरेका छौँ भने यसलाई चरणबद्ध छ। एउटा केन्द्रीय स्तरका चाहिँ मुद्दाहरू छन् जसलाई हामीले चाहिँ नगरपालिका मार्फत केन्द्रमा पुगोस् भनेर चाहिँ हामीले चाहिँ नगरपालिकामा चाहिँ मेयर साहबको चाहिँ उसबाट चाहिँ यसलाई आफ्नो तह र तब्काबाट चाहिँ सिलसिलेवार प्रदेश हुँदै केन्द्रमा जाओस् भन्ने एउटा हामीले त्यो मुद्दा राखेका छौँ। दोस्रो, नगरपालिकाभित्रै जस्तो सुकुम्बासी समस्या, अव्यवस्थित समस्या, जस्तो चाहिँ बाटाघाटाका चाहिँ अस्तव्यस्तता, जस्तो चाहिँ स्वास्थ्यका विषयमा, नगरभित्र रोजगारीका विषयमा, सार्वजनिक जग्गाको चाहिँ नि संरक्षणको विषयमा, यी आदि मुद्दाहरूमा चाहिँ नि नगर कार्यपालिकाले नै गर्न सक्ने भएको हुनाले हामीले यसमा चाहिँ नि यो चाहिँ नि नगरपालिकाले नै गरोस् भन्ने उद्देश्य राखेर हामीले जोरदार आवाज उठाएको। हामीले त्यो ज्ञापन पत्र बुझाएको चाहिँ नि अब एक महिनाभन्दा बढी भयो र हामीले उहाँलाई के भनेको थियौँ भने यो चाहिँ नि छिटोभन्दा छिटो चाहिँ नि जस्तो चाहिँ नि कामको आधारमा, समयको आधारमा यसलाई चाहिँ जति सक्दो छिटो चाहिँ नि एक महिनाभित्रमा गर्नेलाई एक महिना, 10 दिनभित्रमा जस्तो सुशासनका विषय नगरपालिकाभित्र कार्य योजना अथवा चाहिँ नि काम कारबाहीको लागि सिलसिलेवारको लागि चाहिँ नि यो धेरै समय लाग्ने भएन। अब जस्तो सुकुम्बासी समस्या, जस्तो सुकुम्बासी आयोग गठन भएको छ र वडाहरूमा चाहिँ सुकुम्बासीहरूको चाहिँ वर्गीकृत गरेर त्यसलाई चाहिँ नक्सा जग्गा चाहिँ नापजोख गर्नलाई त्यो चाहिँ धेरै टाइम लाग्ने होइन। अन्त चाहिँ त्यसको चाहिँ लगभग लगभग चाहिँ फाइलीकरण भइसकेको छ। हाम्रोमा चाहिँ त्यो नभएको हुनाले यस्ता चिजहरूलाई चाहिँ जो जनतासित प्रत्यक्ष सरोकार राख्ने विषयलाई चाहिँ जति सक्दो चाहिँ छिटो गर्न भन्ने हामीले अनुरोध गरेका थियौँ। जस्तो सुशासन अन्तर्गत के पर्छ भने विकृतिहरू पनि पर्न सक्छ, जस्तो लागु औषध, जस्तो चाहिँ नि अब मदिरा अस्तव्यस्त तरिकाले बिकेर घर गाउँमा चाहिँ त्यसले चाहिँ समाजलाई चाहिँ दूषित पार्ने तरिकाको छ। जस्तो जनतासित पुलिस प्रहरी भन्ने हुन्छ, त्यो जनताले चाहिँ नि कुनै ठाउँमा होहल्ला भएको अथवा कुनै ठाउँमा चाहिँ घटनाक्रम भएको ठाउँमा त्यहाँ चाहिँ जनताले चाहिँ प्रहरी कार्यालयमा चाहिँ कुनै फोन मार्फत अथवा कुनै सूचना पुर्याउँदाखेरि प्रहरीको सेवा चाहिँ तुरुन्त होस्। जस्तो नगरपालिका अन्तर्गत पनि जस्तो चाहिँ नि कहीँ चाहिँ नि कार्य योजना गर्दाखेरि नगरको उपस्थिति हुनुपर्ने ठाउँमा उहाँले त्यसलाई चाहिँ नेग्लिजेन्सी गरेर चाहिँ नि त्यहाँ उपस्थित नजनाइदिने, जस्तो जनप्रतिनिधि वडा अध्यक्षज्यूहरूले कार्यपालिकाले गरेका निर्णयहरूलाई सही तरिकाले चाहिँ त्यसलाई समानुपातिक तरिकाले चाहिँ कार्य नगर्ने, यसलाई चाहिँ हामीले चाहिँ मुख्य मुद्दा बनाएर चाहिँ जति सक्दो छिटो गरोस् भन्ने चाहिँ हाम्रो चाहिँ खबरदारी चाहिँ सभाको उद्देश्य हो। अब हामीले आज चाहिँ यो पुनः उसको चाहिँ ताजै गरेका छौँ, खबरदारी गरेका छौँ, जसमा चाहिँ केन्द्रीय सदस्य धनप्रसाद सापकोटा चाहिँ वक्ता हुनुहुन्छ। त्यस्तै हाम्रो 17 नम्बर वडाका चाहिँ वडा अध्यक्ष गोपी कँडेलजी हुनुहुन्छ, दोस्रो वक्ता हुनुहुन्छ। उहाँहरूले आफ्नो चाहिँ एजेन्डा, हाम्रो चाहिँ यो मर्महरू राख्नुहुन्छ र आज चाहिँ यो चाहिँ हामीले चाहिँ ज्ञापन पत्र लगेर अब चाहिँ मेयर साहब नभएको हुनाले चाहिँ कार्यपालिका उसमा चाहिँ प्रमुखलाई चाहिँ बुझाइन्छ, कार्यकारीलाई बुझाइन्छ र उहाँलाई चाहिँ हामीले एउटा चाहिँ सम्मान तरिकाबाट हामीले हाम्रो यो जनताको आवाज हो, यो जनताको आवाजलाई तपाईँले जसरी हामीले चाहिँ यहाँ चाहिँ व्यक्त गरेका छौँ त्यसलाई हुबहु लागू हुने गरी चाहिँ तपाईँले अगाडि बढाउनु होला भनेर हामीले चाहिँ त्यो प्रतिरोध गर्नेछ। भएन भने यसले चाहिँ फेरि चाहिँ आन्दोलनको चरणबद्ध आन्दोलन चाहिँ अगाडि बढ्छ। हामीले चाहिँ यो पहिलो चरणको भएको हुनाले पहिलो चरणमा चाहिँ हामीले के अरे ज्ञापन पत्र बुझाएका छौँ, त्यो पुरा नभएको हुनाले अहिले चाहिँ हाम्रो दोस्रो चरणको छ। अब यसलाई चाहिँ हामीले के गर्छौँ भने वार्ताको माध्यमबाट पनि दबाब दिने र आन्दोलनको तरिकाले रोडबाट सडकबाट आफ्नो चाहिँ नि सङ्गठनको कुन किसिमबाट चाहिँ आन्दोलन हुन्छ त्यही आन्दोलनको तरिकाबाट चाहिँ हामीले यसलाई चाहिँ अगाडि बढाउने गरिरहेका छौँ।